जुनै पनि कुरालाई लिएर चाहिँ
यदि कसैले शङ्का गरे नेगेटिभ रूपमा राम्रो नि, मेरै चर्चा चुलिन्छ, मलाई नै फाइदा हुन्छ, प्रश्न आउँछ, तपाईँबाट जवाब दिन्छु, मै हिरो भइन। त्यसकारण जिरो अथवा घाटा कहाँ छ? त्यसकारण मलाई चाहिँ यो नेगेटिभ कुरा आयो भने मलाई समस्या देख्यो भने त म त खुसी हुन्छु, धन्यवाद दिन्छु। अरे यार तपाईँकै कारण म थप हिरो त हो नै, थप हिरो हुँदैछु। एकजना सृष्टि तामाङ पनि हो।
है है, त्यही भएर 2बाट 3 भएको होला नि जा।
7 महिनासम्म खुब रोमाञ्च चल्यो अरे, उहाँको घरबेटीले मलाई भनिसक्यो, अक्षय थापाले एकदम सुटेड बुटेड भएर बाहिर जानुहुन्थ्यो अरे डिपार्टमेन्ट स्टोरतिर, हनीमुनै थियो त्यतिखेर।
ए हो, त्यसपछि चाहिँ
हनीमुन सिद्धियो अनि माउरी एकातिर अनि चन्द्रमा अर्कोतिर, अनि माउ टोक्नु थाल्यो, टोक्नु थालेपछि के गर्ने के गर्ने, लास्टमा चिया बेच्नेमा रस र रङ सक्यो नि, हजुरको पनि त्यही हुने हो, उसको पनि हुने हो, मेरो पनि त्यही हुने हो।
है, रस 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 सक्यो होला होइन, सक्यो।
तर म चाहिँ संसारलाई जित्नु भने जय मनोक्रान्ति भनेको यो हाम्रो पहिल्यैदेखि गर्छ र यो पनि गरौँ।
वर्ल्ड
नरेन्द्र मोदीदेखि लिएर नेल्सन मण्डेलादेखि लिएर बेलायतका महारानीहरूले जहाँ जहाँ सवारी हुन्छन्, ठुल्ठुलो सेरेमोनीहरू औपचारिक कार्यक्रममा यो गरिरहेको हुन्छ। सी जिनपिङले पनि यो गर्छ, उनीहरूले बुझेको छ यो रहस्य। त्यसकारण मैले पनि सिक्दैछु, किनभने म पनि कुनै।
है छैन? भोक लाग्यो? भोक लाग्यो हो?
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। निकै नै भाइरल सृष्टि तामाङ हुनुहुन्छ, यसै गरी गजेन्द्र राज नेमाङ हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ
धन्यवाद सर, thank you हजुर, गायक सर Thank you.
धन्यवाद, नमस्ते सम्पूर्णलाई।
है। गजेन्द्र सर आज निकै नै ह्यान्डसम देखिनु भएको छ नि, यसको राज के हो?
साधना गर्छु नि त म, बिहान 1.5 घन्टा अनिवार्य साधना गर्छु, अनि सही भोजन लिन्छु, व्यायाम गर्छु, योग प्राणायाम गर्छु।
है
त्यसपछि मेरो मूल कुरा भिजन छ, सपना छ। यहाँ चाहिँ सफ्टवेयर बनेको छ नि, पहिला त विचार चल्ने अनावश्यक विचार चल्थ्यो, अहिले त सही मात्रै छ, किन अहिले स्मार्ट सफ्टवेयर छ, त्यो मैले बनाएको छु लामो समय लगाएर, 5 वर्ष लगाएर।
है, जस्तै तपाईँलाई आज सम्मान पनि गरेको छ, ढाका टोपी र ढाकाको कलबन्दी भनौँ न मखमा, कस्तो महसुस भइरहेछ?
म हजुर गलबन्दी गर्व लागिरहेछ हजुर, गौरव महसुस। मैले सही कर्म गरेँ, त्यसकारण सही मान्छेले सही ढङ्गले चाहिँ मलाई सम्मान गर्नुभयो। यो सम्मान भनेको राष्ट्रको सम्मान हो, सिङ्गो मानव जाति र महिलाहरूको सम्मान हो हजुर। यो अमेरिकाबाट मेरो साथी चन्द्रकुमार गुरुङ, योगी श्री जम चन्द्रकुमार गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सृष्टिजीलाई पनि सम्मान जुन सरले पाइराख्नु भएको छ होइन, कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ। उहाँलाई सम्मान पाएको छ त म पनि पाइरहेको छु नि त।
है, निकै नै भाइरल पनि भइराख्नु भएको छ। तपाईँको दुवैजनाको विचारले पनि सबै आकर्षित पनि भएका छन् होइन। जति पनि युथ हुनुहुन्छ, जति पनि नेपालभित्र या बाहिर जति पनि नेपालीहरू हुनुहुन्छ, तपाईँहरूलाई माया गरिरहनु भएको छ। सृष्टिजीलाई हामीलाई देखिरहेछौँ होइन, निकै सहयोगहरू पनि आइरहेको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ। जस यति धेरै माया, यति धेरै ऊ पाउँछ भन्ने आशा पनि थिएन होइन, तर पाएँ, आफ्नो नामलाई चिनाउन पाएँ। भोलि म मरेर गए पनि ओहो मेरो नाम रहने भए होइन। एकदम आफूलाई आफूलाई एकदम गर्व लागिरहेछ र साथसाथै उहाँले पनि साथ दिनुभएको छ होइन। उहाँले साथ नदिएको भए त काम मेरो यस्तो हुन्थ्यो र होइन।
है, गजेन्द्र सरले कहिले कल्पना गर्नुभएको थियो यस्तो मैले सहयोग गर्छु र मलाई यति धेरै सम्मान प्राप्त हुन्छ भन्ने कहिले कल्पना गर्नुभएको थियो?
होइन, म महान हुन्छु र युगलाई बदलिदिन्छु भन्ने मेरो भिजन त थियो, तर सृष्टि तामाङसँग यसरी भाइरल हुन्छ भन्ने त सोचेको थिएन। यो चाहिँ अप्रत्याशित र अनपेक्षित घटना हो। तर महान बनेर उदाएर दुनियाँलाई युगै बदलिदिने, अब हाम्रो भाषा भन्यो भने 5000 वर्षको लिखित इतिहासलाई तोडिदिने, बदलिदिने हाम्रो त भिजन नै हो, प्लान नै हो, त्यो त हाम्रो रोड म्याप नै हो। त्यसकारण म त्यसमा चाहिँ क्लियर छु। र अब जिन्दगीभरि कसरी भाइरल हुन सकिन्छ, अब त्यो अभियान छेडिने अब। र यो अहिले जुन परिवेश र जुन परिस्थिति छ भाइरलको कुरा, यसलाई युगान्तकारी कसरी बनाउने, राष्ट्र समाजको लागि उल्लेखनीय कसरी बनाउने, सम्झना लायक कसरी बनाउने, अविस्मरणीय कसरी बनाउने, ताकि गुमनाम हुनु नपरोस् सृष्टि तामाङ, यानि कि मै गुमनाम हुनु नपरोस्, यो कारणले त्यो अभियानतिर म अहिले लक्षित छु र त्यसमा म दृढ सङ्कल्पित भएर लडिरहेको छु र त भन्दैछु कि तपाईँहरूको परिश्रम र लगानी खेर जाने छैन।
है, कतिपय त भाइरलबाट भाइरस पनि भएको छ नि, त्यसलाई कसरी लिनुहुन्छ?
भाइरलहरू भाइरस भएको त्यो चाहिँ डिमोसन भएको हो, तर अब हामी चाहिँ प्रमोसन हुँदै गएर चाहिँ नि गोल्ड मेडलिस्ट हुने मेरो भिजन छ भनेपछि सकिगयो नि। गोल्ड मेडलिस्ट भन्नाले मैले साङ्केतिक रूपमा भाषा प्रयोग गरेको है। अब मैले नै स्वर्ण पदक त के जितौँला, तर हिरो बन्ने चाहिँ निश्चित हो। त्यसलाई भनिन्छ नायक आफै बन्ने हो कि खलनायक होइन, नायक बन्ने, यानि कि दुनियाँले श्रद्धा, विश्वास, आस्थाको एउटा होस् न श्रद्धेय वन्दनीय र जसको नाम लिँदा पनि श्रद्धाले शिर झुकोस् न, त्यो पात्र बन्ने चाहिँ बन्ने हो। त्यसलाई सङ्केत गरेको मैले गोल्ड मेडलिस्ट भनेको। साँच्चै गोल्ड मेडलिस्ट के पाउला मैले?
है। अब पक्कै पनि सृष्टिसँगै जोडिनु भएको छ होइन, मनोक्रान्तितिर पनि अब शिविरतिर पनि जाँदै हुनुहुन्छ, उहाँले कतिको गर्न सक्नुहुन्छ अथवा आफ्नोतिर आकर्षित गर्नलाई या तान्नलाई कतिको सफल हुनुहुन्छ जस्तो लाग्छ
सक्नुहुन्छ, किन भन्दाखेरि there is no reality but probability भनिन्छ नि, होइन? ढुङ्गाभित्र सुन्दर मूर्ति हुन्छ नि, कलाकारले भेटेपछि सुन्दर मूर्ति बन्ने हो। त्यसकारण there is no reality, यथार्थमा त त्यो सुन्दर मूर्ति देखिन्न, तर सम्भावना छ नि कलाकारले भेटेपछि। त्यो कलाकार भनेको गुरु डाक्टर योगी विकासानन्दजी हो, जसको ह्युमन ल्याबोरेटरीमा बसेर म यहाँसम्म हाँस्न सक्ने, बोल्न सक्ने बौद्धिक क्षमता प्रस्तुत गर्ने भएको छु, समाजसेवी। उहाँ पनि बन्नु हुनेमा म 100% विश्वस्त छु।
है? अहिले गाई गुई सुनिन्छ नि, धर्म सम्बन्धी रिलेटेड भएर काम गर्दै हुनुहुन्छ कि अथवा शिविर भनेको त यस्तो यस्तो, मनोक्रान्ति भनेको त यो हो भनेर एउटा धर्मसँग जोडिएको छ नि होइन, त्यसलाई कसरी लिनुहुन्छ
धर्म भनेको के हो? धर्मको वास्तविक डेफिनेसन के हो? धर्मको डेफिनेसन भनेको नेचर हो, स्वभाव हो, होइन? मान्छेले मान्छे, पानीको स्वभाव के हो? ओह्रालो बग्नु। आगोको स्वभाव के हो? तातिनु तताउनु। हिउँको स्वभाव के हो? चिस्याउनु। मान्छेको धर्म के हो? मान्छेले मान्छेले प्रेम गर्नु, सम्मान गर्नु, इज्जत दिनु नै धर्म हो। तर यहाँ धर्मको नाममा यो देशमा नबुझेर यो त साम्प्रदायिक भइदियो, यो त विकृतियुक्त भइदियो। त्यसकारण मान्छेहरू धर्मको नाम लिने बित्तिकै मान्छेहरू घृणा गर्छन्, किन भनेदेखि व्यवहारमा प्र्याक्टिकली राम्रो आएन नि त। हो, त्यो चुनौतीलाई चिर्नको लागि म अगाडि सारेको सर्दैछु, चिरिदिन्छु म, किन भन्दाखेरि त्यो क्षमता हामीसँग छ। धर्म होइन मनोक्रान्ति। यदि कसैले बुझेको छ भने जो मान्छेले धर्म बनिरहेछ नि त्यही मान्छेको विचारमा परिवर्तन हुनु परेन। ऊ अनहेप्पी छ भने ह्याप्पी हुनु पर्यो, छिडिन्छ भने शक्तिशाली हुनु पर्यो, कन्फ्युजन छ भने क्लियरिटी हुनु पर्यो, शारीरिक त मानसिक रूपमा सबल हुनु परेन, शक्तिशाली हुनु परेन। त्यो उसले बुझेको पनि छैन, जानेको पनि छैन। मनोक्रान्तिको त कुरै छोडौँ, ऊ धर्मको एउटा कुनै एउटा बन्धनमा बाँधिएको होला। त्यस्ता मान्छेहरूले आरोप लगाउने हो, तर उनीहरू आरोप लगाउनु पाउँछ, म उनीहरूलाई welcome गर्छु, मेरो कुनै आपत्ति छैन, स्वागत छ उहाँहरूलाई। आउनुहोस्, आम्ने सामने बसेर बहस गरौँ, म बुझाइदिन्छु, बुझ्नुहुन्छ, खुसी हुनुहुन्छ, मजाले म जस्तै हाँस्नुहुन्छ, सकिएको नि कुरा।
है? जस्तै सृष्टिजीलाई पनि तपाईँले कन्भिन्स गराइसक्नुभयो होला होइन, अब कसरी उहाँले चाहिँ कसरी लिइरहनु भएको छ?
सृष्टि
एउटा धर्म हो या एउटा यो योग हो, एउटा तपस्या हो अथवा यो मेडिटेसन हो भनेर चाहिँ कसरी सम्झाइ बुझाइराख्नु भएको छ?
गायक सर तपाईँलाई धन्यवाद छ। सृष्टि तामाङलाई उनकै उज्यालो भविष्यको लागि पो मनोक्रान्तिमा लानुपर्छ, गर्नुपर्छ भनेको त मैले उनलाई अन्धभक्त बनाउनु खोजेको हो र? जागेको मान्छेले अन्धभक्त अरूले कहिले बनाउन सक्दैन। नजागेको मान्छेले झोले कार्यकर्ता झोला बोकाउँछ के, आफ्नो फलोवर बनाउँछ के, आफू चाहिँ केही भएको हुँदैन, जपिरहेको छ भगवान्को नाम, मन्त्र पनि जपेछ, गेरु वस्त्र लगाएको छ, तर व्यवहार अर्को देखाउँछ। त्यो चुनौतीलाई चिर्ने मेरो अगाडि च्यालेन्ज आएको छ के, म त्यसलाई सक्छु। मलाई किन त्योभन्दा बाहेक के छ? तपाईँ मेरो घरमा हजुरलाई निम्तो दिइसकेँ, अन्य पत्रकारहरू आइसक्नु भएको छ, मेरो परिवार त्यहीँ बसिरहनु भएको छ, मेरो छोरी हुनुहुन्छ, मेरो लिङ्क पारिवारिक लिङ्क बेलायतमा हुनुहुन्छ, ब्रिटिस आर्मी हो, मेरो सामाजिक परिवेश यहाँ दाजुभाइ हुनुहुन्छ, सबैले मलाई कस्तो मान्छे हो भन्ने कुरा देखिरहनु भएको छ। त्यसकारण म त I'm open like a book kept in library, पुस्तकालयमा राखेको किताब जस्तै हो मेरो जिन्दगी, जसले जहाँबाट पढ्नु सक्छ। त्यसकारण यहाँ द्विविधा आउनुपर्ने, शङ्का गर्नुपर्ने मलाई के छ र?
त्यसो भए मजबुत हुनुहुन्छ होइन, जुनै पनि कुरालाई लिएर चाहिँ
यदि कसैले शङ्का गरे नेगेटिभ रूपमा राम्रो नि, मेरै चर्चा चुलिन्छ, मलाई नै फाइदा हुन्छ, प्रश्न आउँछ तपाईँबाट जवाब दिन्छु, मै हिरो होइन। त्यसकारण जिरो अथवा घाटा कहाँ छ? त्यसकारण मलाई चाहिँ यो नेगेटिभ कुरा आयो भने, मलाई समस्या देख्यो भने त म त खुसी हुन्छु, धन्यवाद दिन्छु, अरे यार तपाईँकै कारण म थप हिरो त हो नै, थप हिरो हुँदैछु।
है। अब सृष्टिजीलाई पनि यही प्रश्न गरिहालेँ होइन, तपाईँ शिविरमा जाँदै हुनुहुन्छ होइन, तपाईँलाई बधाई पनि छ, साथै शुभकामना पनि,
शुभकामना पनि।
धन्यवाद।
र प्रश्न पनि के रहेको छ भने तपाईँले जुन शिविर जाँदै हुनुहुन्छ यो एउटा धर्म रिलेटेड हो या मैले चाहिँ एउटा मेडिटेसन लिनको लागि आफू सक्षम हुनको लागि चाहिँ यो ट्रेनिङ अथवा तालिम लिन जाँदैछु, के लाग्छ तपाईँलाई?
होइन, मैले सुरुमा त धर्मै हो कि जस्तो लागेको थियो, तर होइन रहेछ, होइन रहेछ। जस आफ्नै लागि र आफू स्वस्थ हुन र आफूलाई चाहिँ कसरी बलियो बनाउनुपर्छ होइन, आफू कसरी चाहिँ समाज अगाडि चिनिनुपर्छ भन्ने चाहिँ त्यो किसिमको रहेछ। मैले पनि सुरुमा त धर्म नै रहेछ कि कस्तो धर्म रहेछ, न क्रिस्चियन धर्म हो कि
धर्म भन्ने लाग्छ भने अहिले पनि पोखरा नजान्दा हुन्छ।
होइन, मैले चाहिँ त्यो सोचेको थिएँ सुरुमा त। अब मलाई त थाहा थिएन त मनोक्रान्ति भनेको त जस्तै अब क्रिस्चियन धर्म जस्तै हो कि होइन, के हो कि।
म एकदम ओपन माइन्डेड मान्छे हो।
हुन त म धर्ममा म अब अहिलेसम्म त म बुद्धिस्ट हो, म यो त्यो भन्ने मेरो छैन, त्यही पनि न क्रिस्चियनै धर्म हो कि के हो कि त्यो चाहिँ भइरहेको थियो, तर पछि बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ त्यस्तो होइन रहेछ।
गजेन्द्र नेम्बाङले तपाईँमाथि गरेको नै वास्तविक धर्म हो। तपाईँले जुन अँध्यारोबाट उज्यालो ल्याउँदैछु ल्याएँ नि, त्यही हो धर्म। मान्छेले मान्छेले प्रेम गर्नु, सम्मान गर्नु नै धर्म हो। यो दुनियाँभरको हिन्दू बुद्ध आदि इत्यादि एकले अर्काको अस्तित्व नस्वीकार्ने जुन प्रवृत्ति छन्, यो त साम्प्रदायिक हो, यहाँ त विकृति छ। होइन भने आफूलाई हिरो ठान्ने, अरूलाई जिरो ठान्ने, अरूलाई गलत आफू हिरो ठान्ने, उसले पनि त्यही ठान्छ, अनि कन्फ्लिक्ट आएन, अनि द्वन्द्व आएन, वैचारिक द्वन्द्व, वैचारिक द्वन्द्वको परिणाम हतियार उठ्छ। हतियार उठेपछि त धर्मयुद्ध हुने हो, जहाँ भइरहेछ संसारमा अहिले। त्यसको परिणाम मानव विनाश हो। विकास गर्ने हो भने सहअस्तित्ववादको सिद्धान्त बुझ्नु पर्यो नि त। संसार सापेक्ष छ नि त। अहिले लन्डनमा अहिले राति छ होइन, गुड नाइट भयो भने म रिसाएर हुन्छ, अब गुड नाइट त राति सुतिरहेछ होइन अमेरिकामा। त्यस्तै गरेर यहाँ सापेक्ष छ, यहाँ उज्यालो छ, त्यहाँ अँध्यारो छ होइन।
हजुर
म अहिले यहाँ बोलिरहेको छु, गजेन्द्र नेम्बाङ छोरा कि बाउ हो? मेरो बाउको अगाडि म छोरा हो, मेरो छोरीको अगाडि म बाउ हो। बाउ हो कि के हो त्यो त पर्सेप्सनमा भर परेन, तुलनामा भर परेन। प्रशान्त के अरे हाम्रो गायक छ, तपाईँ पत्रकार हुनुहुन्छ होइन, तपाईँ के हो त?
हजुर
तपाईँ छोरा हो कि बाउ हो? तपाईँको बाउको, तपाईँको नानीको अगाडि तपाईँ बाउ हो, तपाईँको बाउको अगाडि तपाईँ छोरा हो। त्यसकारण छोरा कि बाउ के भन्ने कुरा कोण एङ्गलको कुरा हो क्या। सृष्टि तामाङ के हो? कसैको छोरी हो, कसैको बुहारी हो, हो कि कसैको श्रीमती हो भने कसैको चाहिँ जे पनि हुनसक्छ, जे पनि हुनसक्छ भन्नाले त्यो आवश्यकता अनुसार दिने मान्यता हो।
हजुर
सापेक्षता भनेको यही हो। सापेक्षता त अल्बर्ट आइन्स्टाइनले 1905मा नै पत्ता लगाएको the theory of relativity. यो कुरा बुझेपछि मान्छे स्वतः मुक्त हुन्छ नि। किन यो बन्धन, यो धर्म सर्म कहिले हिन्दू रे कहिले के रे, मान्छे रे मानव भएपछि सकिगयो नि सर। मान्छे भएपछि मान्छेले प्रेम गरेर सकि, that is सबभन्दा ठुलो धर्म। त्यसकारण बहिनी सृष्टि तामाङलाई गरेको महान धर्म हो। मैले
है, त्यसो भए उज्यालोतिर लम्किरहनु भएको छ उहाँ
हजुर,
महान धर्म मैले दाबी गरेको होइन, यो एन एक्जाम्पल चाहिँ हो।
अँध्यारोबाट उज्यालोमा जाँदैछु।
I am sure.
है। सृष्टिजीले अघि म कमजोर थिएँ पहिला, अहिले बलियो हुँदैछु भन्नुभयो, कस्तो खालको बलियो भन्नाले कस्तो के ऊर्जा आइरहेछ तपाईँलाई?
नै पहिला त डर लाग्थ्यो नि त, ओहो अब के भन्छ कि मान्छेले, भनौँ न अनेक कुराहरूको त्यो हुन्थ्यो, तर अब त्यो छैन। अब तिनीहरूसँग जुटेर चाहिँ हिँड्न सक्ने आँट आएको छ भनौँ न।
कोसँग चाहिँ जुटेर हिँड्नु
जस्तै समाजसँग जसरी अब औँला उठाइन्छ नि त, अब जस्तै अब सुरुमा राम्रो तरिकाले आएको थिएँ, दोस्रोचोटि फेरि अब नराम्रो तरिका भयो होइन। अब धेरैजनाले पनि धेरैले राम्रो भन्यो, तर धेरैले नराम्रो पनि भन्नुभएको थियो। जस त्यसलाई सामना गर्न सक्ने आँट आयो नि त। नभए त सुरुमा त मलाई आँट पनि थिएन, कसरी के गर्ने होला, अब यो मान्छेलाई मैले के जवाब दिने होला, के भन्ने होला, त्यो अनेक किसिमका कुराहरू थियो नि त। अब त ए जसले जेसुकै भने पनि भन्ने आँट आउँछ नि त।
है? गजेन्द्र सरले चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँ त ट्याकल गरिराख्नु भएको छ होइन, यही कुरालाई लिएर धेरै व्यक्तिहरूबाट अथवा धेरै मान्छेहरूबाट पनि अवरोध या भनौँ न एक प्रकारको प्रेसर आउन सक्छ होइन, यसलाई कसरी?
प्रेसर अवरोध केही पनि छैन। कस्तो प्रेसर? Mental pressure. दुनियाँको कमेन्टले म पहिलो नम्बर छुँदै छुँदैन, गल्दै गल्दैन। त्यो प्रतिरक्षा पनि गर्नु सक्छु, प्रतिवाद पनि गर्नु सक्छु, आवश्यक पऱ्यो भने म भिडन्त बहस गर्नु पनि सक्छु बौद्धिकताको हिसाबले। अब रह्यो कुरा डिफेन्सको हिसाबले, मलाई चाहिँ ल मानौ कसैले थ्रेट दियो अरे, मानौ मेरो ज्यान जिउ ज्यानमा सृष्टिको या मेरो चाहिँ आँच आउने काम कतैबाट गर्यो भने, अघि भनिसकेँ मैले अनौपचारिक रूपमा गृह मन्त्रालय र नेपाल प्रहरीको उच्च अधिकारीहरूसँग एसएसपी ललितपुरको मैले हेडक्वार्टरसम्म मैले च्यानल छ, म प्रयोग गरिहाल्छु, म फोन गरिहाल्छु, भेटिहाल्छु, पत्र दिनु पऱ्यो भने निवेदन पनि ल्याइहाल्छु। मनोक्रान्ति अभियानको एउटा योद्धालाई कहीँ कतैबाट आँच आयो भने तत्काल एरेस्ट गरिदिन्छ।
त्यसो भए कहीँ कतै डर त छ नि,
त्यति हैसियत। डर किन? बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरै डरका बावजुद अगाडि बढ्दछ। म डरै डरका अगाडि बढ्ने मेरो पुर्खा गोर्खा 200 वर्ष लामो गोर्खाको छोरा हो, म कोसँग डराउँछु?
तर एउटा भनाइ छ नि, भुक्ने कुकुर के अरे भुक्ने कुकुरले चाहिँ कहिले टोक्दैन भन्छ नि त।
त्यो आधा सत्य हो, त्यो आधा सत्य हो, त्यो गलत चाहिँ म भन्दिनँ। केयरफुल चाहिँ हुनुपर्छ, केयरफुल हुनुपर्छ, परेको बेला सामना गर्नुपर्छ। तर त्यो सुनेको भरमा, अनुमानको भरमा थुरथुर काम्दै बस्ने मान्छे होइन। त्यो गऱ्यो भने आफ्नै शरीर र मनको स्वास्थ्य डाउन हुने, त्यो चाहन्न म, एक इन्च पनि हुनु दिन्न। त्यही भएर नै मैले पहिले सबै डिफेन्स मिलाइसकेर हिँड्छु जहिले पनि। नुवाकोट जाँदा नुवाकोटमै मिलाइरहेको हुन्छु, पूर्व जाँदा पूर्वै गरेको हुन्छु, पोखरा जाँदैछु, पोखरामा डिआइजी साहबलाई मैले हिजै फोन गरेको छु, घनश्याम अर्याल पोखराको डिआइजी मेरो साथी हो पहिलेदेखि, त्यता जाँदा त्यता डिफेन्स हुन्छ, म्याग्दी जाँदा म्याग्दीमै हुन्छ। नेपाल अधिराज्य र भारतभरिमा त म हाइली सेक्योर्ड छु। चाइनामा म भन्न सक्दिनँ, त्यहाँ म गएको पनि छुइनँ, त्यो चाइनी कहाँ कहाँ जान्दिनँ पनि हो है।
हजुर हजुर
इन्डिया अनि बेलायतमा त मेरो यो हुन्छ, अरूमा खाडीमा पनि जान्दिनँ म, चिन्दिनँ, म गएको छुइनँ।
है। ल अब यो कुरालाई छोडौँ, अलिकति माया प्रेमको पनि कुरा गरौँ होइन। प्रेम के हो जस्तो लाग्छ तपाईँलाई?
प्रेम मैले अस्ति हजुरलाई पहिलो इन्टरभ्यू दिँदा पनि भने प्रेम ऊर्जा हो। प्रेम पायो भने मान्छे उत्साहित हुन्छ केही गर्नको लागि, अगाडि बढ्नको लागि। माया पाएन भने निरुत्साहित हुन्छ।
त्यसकारण यो प्रेम हजुरलाई पनि चाहिएको छ, मलाई पनि चाहिएको छ, सृष्टिलाई पनि चाहिएको छ, अब दुनियाँलाई, सभ्यतालाई, संसारलाई चाहिएको प्रेम हो होइन। तर यस्तो प्रेम हुनु पर्यो, सौदाबाजीको प्रेम होइन के। जसरी अहिले घाम लागिरहेछ, सूर्यले हामीलाई प्रेम गरिरहेको छ नि त, उसको प्रकाशले हामी उज्यालो छौँ, बसिरहेछौँ, संसार देखिरहेछ। त्यो प्रेम सूर्यले दिएको, प्रकृतिले दिएको अनुपम प्रेम हो, अनकन्डिसनल हो। यो केटाले केटीलाई चाहिँ I love you भन्ने, जवानीको बेला प्रेम गर्ने, भोलि छोडेर जाने, यो प्रेम होइन, यो धोका हो, यो स्वार्थ हो, यो व्यापार हो, यो बिजनेस हो।
हामीले त सुनेको तपाईँले पनि धोका दिनुभयो अरे नि धेरैलाई जवानीमा,
मैले धोका दिएको छुइनँ, अब मलाई पाउनु खोजे होला, पाएन, त्यो धोका भयो होला नि त।
तर अहिले पनि पाउन चाहन्छन् होला नि, अहिले पनि पाउन चाहन्छन् होला नि,
हजुर, चाहँदैमा अब पाउने भए त अब कहाँ त्यति सजिलो छ र। कोही कोही होलान्, अब अगाडि आएर I love you अथवा म तपाईँलाई चाहन्छु त भनेको छैन।
तर तपाईँले चाहनुहुन्छ न अहिले पनि
सशक्त ढङ्गले बोलिरहेको छु है, यो मान्छेसँग चाहिँ काम लाग्थ्यो कि हुन्थ्यो कि भन्ने अब अनुमान गर्ला कि कसैले, त्यो अलग्गै कुरा हो। मलाई त म त ऊ भगवान्को पछाडि लाग्ने मान्छे हो, मन्द मस्तमा हिँड्ने हो। अब यो I love you Sai love you ठुलो कुरा भएन मेरो लागि।
है। तपाईँले चाहिँ कसरी लिनुहुन्छ मायालाई चाहिँ, प्रेमलाई चाहिँ
अब भनिहाल्यो नि सरले भन्नुभएको छ, माया भनेको एउटा जित्ने एउटा हौसला हो होइन। जब माया नै भएन भने त संसार ढले जस्तै नै हो। त्यही भएर मलाई चाहिँ माया चाहिँ चाहिन्छ, तर माया भनेको एउटा केटाकेटीलाई मात्रै गर्नुपर्छ भन्ने जरुरी छैन नि त होइन। माया भनेको सबैजना छ, हामी जनावरलाई त कति धेरै माया गर्छौँ, त्यो पालेको जनावरलाई भनौँ, अब मान्छे त हामी यत्तिकै भइहाल्यौँ होइन। त्यही भएर माया चाहिँ चाहिन्छ।
है?
यो एउटा कुरा भनिहाल्छु, संसारमा अहिले नेपालदेखि विश्वभरि जुन डिभोर्स छ नि, डिभोर्स, मानिसहरू डिभोर्स हुन्छ नि, डिभोर्स हुने कुरा धोकाधडी श्रीमान श्रीमती छोरा छोरा बिच भइरहेको छ नि, दुनियाँभरको आइरहेछ नि मिडियामा, त्यो माया नभएरै भएको हो।
हजुर,
माया भइदिएको भए डिभोर्सै हुँदैन। एकले अर्कालाई सम्मान गर्नु पनि जानेको छैन, माया गर्नु पनि जानेको छैन। जवानीमा माया गरेको त त्यो त अब जवानी हुन्छ। त्यसकारण यो बिहे भन्ने कुरो चाहिँ के बिहे गरेपछि मान्छेहरू हनीमुन मान्छन्, 6-7 महिना हनीमुन चल्छ। हनी भनेको मह हो, मुन भनेको चन्द्रमा हो। 6-7 महिना हनीमुन 6 महिना 7 महिनासम्म हनीमुन, त्यसपछि हनी एकातिर मुन अर्कैतिर, अनि मौरी आएर टोक्नु थाल्छ।
जोडिएपछि
त्यो टोकेको मध्ये एकजना सृष्टि तामाङ पनि हो।
है है, त्यही भएर 2बाट 3 भएको होला नि त।
7 महिनासम्म खुब रोमाञ्च चल्यो अरे, उहाँको घरबेटीले मलाई भनिसक्यो, अच्युत थापाले।
ए हो, त्यसपछि चाहिँ
एकदम सुटेड बुटेड भएर बाहिर जानुहुन्थ्यो अरे डिपार्टमेन्ट स्टोरतिर, हनीमुनै थियो त्यतिखेर। हनीमुन सिद्धियो, अनि मौरी एकातिर अनि चन्द्रमा अर्कोतिर, अनि म टोक्नु थाल्यो। टोक्नु थालेपछि के गर्ने के गर्ने, लास्टमा चिया बेच्नेमा रस र रङ सक्यो नि, हजुरको पनि त्यही हुने हो, उसको पनि हुने हो, मेरो पनि त्यही हुने हो।
है, रस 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 सक्यो होला होइन, सक्यो
तर म चाहिँ सधैँ होस् भन्ने कायम गरेर अध्यात्ममा लागेर मेरो चाहिँ रस रङ सधैँ छ।
है। धेरै धेरै धन्यवाद। एकदमै तपाईँलाई सम्मान पनि अथवा सम्मान पनि पाइरहनु भएको छ होइन।
हजुर सर,
अन्त्यमा चाहिँ के भन्नुहुन्छ? अन्त्यमा जुन सम्मान पाइरहनु भएको छ, ढाका टोपीमा एकदमै ह्यान्डसम पनि देखिनुपर्छ, नेपाली ढाका टोपी होइन, जो कोही नेपाली पनि ह्यान्डसम देखिन्छ पनि ढाका टोपीमा होइन। के भन्नुहुन्छ अन्त्यमा
म नेपाली हुँ, नेपाललाई माया गर्छु, म देश प्रेम राष्ट्रिय झन्डालाई सधैँ चाहिँ आत्मसात गर्छु र यो टोपीले धेरै माया गर्छु, त्यो आज पाएको छु। र यसले चाहिँ अब मैले पाएको खुसीले अझै हजुरहरूले सेयर गर्दै हुनुहुन्छ। जस्तै हजुरको हाम्रो साथी अनलाइन टिभी होइन, सरको म्यागङ अनलाइन टिभीहरू लगायतले गर्दै हुनुहुन्छ। हजुरहरूलाई लाख लाख धन्यवाद छ। हजुरहरूको अनलाइन टिभीमा भ्युवर्सहरू लाखौँ होइन करोडौँ पुगोस्, हजुरहरू पनि वर्ल्ड फेमस हुनुहोस्, शुभकामना छ। तपाईँहरूको उन्नति प्रगतिको शुभेच्छुक त हो र आशा र अपेक्षा गर्दछु हाम्रो सहकार्य बाँचुन्जेलसम्म जारी रहोस्। धन्यवाद, नमस्कार, सेवारो।
है? अन्त्यमा के भन्नुहुन्छ? तपाईँ चाहिँ माया पाइरहनु भएको छ है
हजुर, सम्पूर्णलाई यसरी नै माया गरिदिनु होला, साथ दिनु होला होइन। भनौँ न धेरैजनाले विश्वास नगरे पनि तर उहाँहरूले चाहिँ होइन एउटाले खुट्टा तान्दैमा तिमी किन हरेस खान्छौ भनेर धेरैजनाले पनि भन्नुभएको छ होइन। एकदम खुसी लागिरहेछ र धेरैजना मलाई एकदम मान्नु भएको छ, एउटा राम्रो नारी भनेर पनि सबैले मलाई चाहिँ भन्नुभएको छ, एकदम खुसी लागिरहेछ र उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद र अझ यसरी नै माया गर्नुहोला, साथ दिनुहोला भनेर चाहिँ मेरो दिदीबहिनी दाजुभाइ जुन मेरो आमा बुवाहरू हुनुहुन्छ सम्पूर्णलाई चाहिँ धेरै धन्यवाद दिन।
एउटा भनाइ छ नि, जिन्दगीमा कहिल्यै खानु नहुने दुईवटा चिज, हरेस र चरेस। त्यसकारण हरेस र चरेस नखाने सङ्कल्प गर्नु, तपाईँको बाँकी जिन्दगी पूर्णिमाको जुन जस्तै जुनेली रात सधैँ चम्किरहनेछ। मेरो आशीर्वाद तिमीलाई धेरै धेरै।
है, यहाँहरूलाई धेरै धेरै धन्यवाद। ल अन्त्यमा चाहिँ हामीले तपाईँले के चिन्ह पनि यस्तो गर्नुहुन्छ होइन, यो चिन्ह चाहिँ गरेर बिदा हुनु न त।
ए यो चिन्ह भनेको चाहिँ यसो गर्छु नि मैले, यो चिन्ह भनेको भी हो, भी भनेको भिक्टरी, जित्नु। यो पनि भी भिक्टरी, आफूले आफूले जित्नु होइन, भिक्टरी जित्नु पऱ्यो नि त आफूलाई, आफूले जितेर न संसारलाई जित्नु सकिने। यहाँ आफूले जितेकै छैन, काम क्रोध लोभ अहङ्कार चाहिँ पालेको छ, दुनियाँलाई सुधार्नु खोज्छ।
आफै चुरोट खाइरहेछ, अरूले नखाउ भन्छ। त्यस कारण पहिला आफूले जित्नु पऱ्यो। काम क्रोध लोभ ईर्ष्या जलनलाई गलाउनु पऱ्यो, जलाउनु पऱ्यो साधना गरेर। अनि पवित्र हृदय कोमल ज्ञानी ध्यानी पवित्र मन शरीर बनाउनु पऱ्यो, त्यो जित्नु पऱ्यो। त्यसकारण भिक्ट्री आफूले जित्नु पऱ्यो। आफूले जितेपछि भी र भी मिलेपछि डब्लु भन्छ। डब्लु भनेको मनोक्रान्तिको let's change our self to change the world। संसारलाई बदल्नु परेन होइन। अब हाम्रो जिम्मेवारी त तपाईँ संसार बदल्ने जिम्मेवारी छ नि त मेरो टाउकोमा। यहाँ चाहिँ 2-4 दिन भाइरल मात्रै भएर भयो त सुख छैन नि। त्यसकारण हामीले चाहिँ डब्लु र वर्ल्ड, आफूलाई बदलेर संसार, भिक्टरी भिक्ट्री भिक्टरी वर्ल्ड, संसारलाई जित्नु भने जय मनोक्रान्ति भनेको यो हाम्रो पहिल्यैदेखि गर्छ। र यो पनि गरौँ, नरेन्द्र मोदीदेखि लिएर नेल्सन मण्डेलादेखि लिएर बेलायतका महारानीहरूले जहाँ जहाँ सवारी हुन्छन् ठुल्ठुलो सेरेमोनीहरू औपचारिक कार्यक्रममा यो गरिरहेको हुन्छ। सी जिनपिङले पनि यो गर्छ, उनीहरूले बुझेको छ यो रहस्य। त्यसकारण मैले पनि सिक्दैछु, किनभने म पनि कुनै दिन त्यो ठाउँमा पुग्नु छ।
हस्, यहाँहरूको सुख र समृद्धिको लागि कामना गर्दै यहाँहरूबाट आज बिदा हुन चाहन्छु।
धन्यवाद, नमस्ते, सेवा,
धन्यवाद, धन्यवाद।
नमस्ते, नमस्ते, नमस्ते।
Have a nice day.
हस्।